एउटै ठाउँमा भयो नि त फेरि काम गरेको।
झाडुले यस्तो बनाउनु पऱ्यो।
फेरि यो फ्याँक्नु, म त
त्यो अर्कै दबाई छ त्यसमा ल। ए झले अर्कै दबाई हालेको छु ल मैले ल। मस्किटो दबाई छ कि मुखमा पस्छ।
नमस्कार है, हाम्रो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक युवा मोर्चा सुके समष्टि चाहिँ अलिकति कतिवटा त्यो उयोले गर्दा अलिकति इनएक्टिभ भइरहेको थियो र हाम्रा सुके मानेभन्ज्याङ समष्टि माननीय सभासद श्रीमान उदय देवानज्यूको पहलमा 5 तारिक 5 महिना 2025 को दिन सिमाना रोड युवक सङ्घ कम्युनिटी हलमा चाहिँ हाम्रो सुकिया युवा शक्तिको कमिटी गठन गरियो। त्यसमा चाहिँ हाम्रो सर्वसमितिले नै मलाई प्रेसिडेन्ट घोषित गर्यो भने सचिवमा चाहिँ श्रीमान अमित छेत्रीज्यूलाई अनि सहसचिवमा प्रणय अनि कतिजनाको नामहरू भुल्यो, उपसभापतिमा हाम्रो सामेल भाइ, अरूको अन्त यता सोनाम अनि त्यो त्यसरी नै राखेको छौँ। अन्त हाम्रो जम्मा त्यहाँबाट यता चाहिँ हामीले फेरि त्यसको लगत्तै एक हप्ता बाद हामीले सभासद माननीय सभासदकै घरमा एउटा तपाईँको एक्जिक्युटिभ मेम्बरको मिटिङ राखेर चाहिँ हामीले कतिवटा रेजोल्युसन एडप्टहरू गरेको थियौँ। त्यसमा चाहिँ हामीले प्रथम हाम्रो जिटिए चेयरम्यान श्रीमान अनिस सरको जुन यो जिटिए क्षेत्रमा नेपाली भाषा जुन एउटा एट सेड्युलमा एउटा मान्यता प्राप्त भएको छ, त्यो अनुसार चाहिँ अब अनिस सरले चाहिँ जति पनि जिटिए क्षेत्रमा चाहिँ नेपाली भाषामा यो बोर्डहरू कति अब नेपाली भाषालाई प्रयोग गर्ने भनेर चाहिँ अब हाम्रो यो युवा शक्तिलाई जिम्मा दिएको हुनाले जिटिए क्षेत्रभरिमा त्यो चाहिँ हाम्रो काँधमा आइपरेको कारणले हामीले प्रत्येक अफिसतिर BDO, block office, hospital, bank है, पुलिस प्रशासन, पञ्चायत प्रधान, पञ्चायत समिति सबैलाई हामीले डेलिगेसन दिएर अनि पोस्टरहरू कार्यक्रम गऱ्यौँ। र हामीले त्यसै दिन प्रथम एउटा सफाइ अभियान कार्यक्रम पनि राखेको थियौँ र त्यो सफाइ अभियान कार्यक्रम चाहिँ हामीले अलिकति यो हाम्रो block primary health centre सुकिया पोखरीको अलिकति यो गेट परिसरमा है अलिकति मैला भएको कारण यो कति बिमारीहरूको त्यो पेसेन्टहरू बस्ने जग्गाहरू अलिकति त्यो मैला भएको कारण हाम्रो त्यो आँखा त्यहाँ काट्न गएर हामीले प्रथम स्टेप चाहिँ त्यहाँबाट चाल्छौँ। र हाम्रो अब यो जुन सुकिया टाउन युवा कमिटीको एउटा सोच चाहिँ कस्तो छ भने हाम्रो सुकियालाई अझ राम्रो बनाएर लाने है। त्यसकारण हाम्रो जति पनि यहाँ सुकिया बजारमा बस्नुहुने हाम्रो साधारण जनता दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँहरूले पनि हामीलाई एउटा अलिक कोअपरेट गरेर युवालाई कोअपरेट गर्दै हाम्रो अझै मनोबल बढ्ने आशा गर्छु। र यो अलिकति हामी तपाईँ यो वरिपरि अब बस्ने है पब्लिकहरूलाई पनि यो झोडातिर मैला नफेलिदिन अनुरोध गर्छु। यो झोडाहरू अस्ति भर बनेको है, यही झोडाबाटै अस्ति हामीले तपाईँको यहाँनिर टिभी है कति त्यो घर बनाएको त्यो टाइल्सहरू पनि पुरा हामीले फ्यालेको र अहिले आउँदा झन्डै यो कन्डिसन त्यस्तै त्यस्तै भइसकेको रहेछ। र अब चाहिँ हामी युवा शक्ति तपाईँहरूलाई है दुई हात जोडेर तपाईँहरूलाई अपिल गर्छौँ, यो हस्पिटल सबैको एउटा साझा सम्पत्ति हो है, यो सम्पत्तिलाई हामीले कसरी एउटा स्याहारेर लाने है त्यो हामीलाई त्यो तपाईँ हामी सबैले बुझ्नुपर्छ। र आउने दिनमा तपाईँहरूले यो वरिपरि मैला फैल्दैन भन्ने हामी आशा गर्दै र आउने दिनमा हामीहरू अझै योभन्दा राम्रो राम्रो प्रोग्रामहरू, सोसियल एक्टिभिटिजहरू है, सामाजिक सेवाहरू गर्ने एउटा लक्ष्य राखेको छौँ। जति पनि मेम्बरहरू छ है तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो आज सबैले यो जति पनि गर्यो है हाम्रो सब अहिले एकजुट भएर गर्दैछौँ र हामी यो अब चाहिँ यो युवा शक्ति अझै यो जुटेर होइन, अझै हामी यो युवा शक्ति चाहिँ अझै प्लस गरेर जति छ सबैलाई एउटा हामी दोहोऱ्याएर लाने एउटा प्रण गर्दै है। र हामीले यहाँनिर एउटा बिपिएससी हाम्रो विमोच सरलाई पनि हामीले एउटा कति इन्फर्मेसन एउटा लेटर दिएको थियौँ र हामी यो अभियान सफाइ अभियान कार्यक्रम गर्छौँ भन्दा उहाँले हामीलाई यो ग्लोभ्स है, ग्लोभ्स, मास्क, त्यहाँबाट फिनेल, ब्लिचिङहरू उहाँले उपलब्धि गराइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आउने दिनहरू पनि हामीलाई हाम्रो बिएमओ सरहरू जति पनि यहाँ हस्पिटलका डाक्टरहरूले हामीलाई सहायता गर्छ भन्ने आशा राख्दै आजको छोटो वक्तव्यलाई शेष गर्छु। जय गोर्खा।